ऐनै बनायौँ, किन अरू महानगरपालिकामा यसो ऐनको अवस्था थिएन। ऐन भनेको अब ऐनभन्दा माथि त कोही रहँदैन नि त, ऐनै भएर काम गर्ने कुरा रह्यो। पहिलो कुरा त यसमा चाहिँ कानुनले नै दिएको सबै अधिकार प्रयोग गरेर यो ऐन आएको छ, ऐन अनुसार गर्ने कुरा रह्यो। दोस्रो कुरा चाहिँ नि अब अन्य महानगरपालिकाको दाँजोमा हामीले अघि भने जस्तै एफआरको फेसिलिटेसन भने त्यो दिएका छौँ। दोस्रो कुरा चाहिँ अब हाम्रो मापदण्ड घर जुन बेला बनायो त्यही मापदण्ड लागू गर्ने भनेका छौँ। गाविसहरू चाहिँ तिनवटा गाविस र हरसिद्धि, सुनाकोठी र ढापखेल अनि हाम्रो एउटा नगरपालिका कार्यबिना नगरपालिका जुन बेला 74मा 73 सालमा हामी गाविना आयो नि, त्यसपछि अब त्योभन्दा अगाडिको उहाँले तिर्नु परेन, त्योभन्दा अगाडिको पछि हामीसँग आइसकेपछि मात्रै तिर्नेहरू कुरा रह्यो। यी कुराहरू चाहिँ अब राम्रोसँग अरूको दाँजोमा हामीले गरेका छौँ जस्तो हामीलाई लाग्छ होइन। अब ट्याक्सको कुरा त 3 टाइम्स ट्याक्स हो, त्यो त अब ऐनमै व्यवस्था भएको कुराहरू रह्यो। त्यो ट्याक्सलाई चाहिँ बरु हामीले चाहिँ अलिकति सहजीकरण के गरेको छौँ भने 1 लाखसम्म आएको अवस्थामा चाहिँ एकैचोटि पैसा तिर्ने, 1 लाखभन्दा चाहिँ बढी यदि आइएछ भने चाहिँ त्यसलाई चाहिँ तिनवटा किस्तामा त्यही आर्थिक वर्षभित्र तिनवटा किस्तामा चाहिँ तिर्न मिल्ने भन्ने त्यो पनि हामी ऐनमा नै राखेका छौँ। अनि अर्को कुरा चाहिँ यो ऐनलाई चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ अब जनताको चाहिँ माग सम्बोधन हुन्छ कि हुँदैन, आवश्यकता अनुसार चाहिँ यसलाई चाहिँ परिमार्जित गर्ने, अपडेट गर्ने पनि त्यो व्यवस्था पनि हाम्रो ऐनमा गरिएको छ।
अहिले यो अभिलेखीकरण तथा नियमित भनेर अहिले जनतामा एकदम उत्साह छ। अहिले धेरै नक्साहरू अब दिनको 50-60वटा नक्सा दर्ता भइरहेछन्।
नक्साको काम नभएको ठाउँमा उनीहरूले गर्न पायो हैन, उनीहरूले पछि त्यो सर्टिफिकेटहरू पाउँछ, आफ्नो के अरे पास सर्टिफिकेटहरू सबै पाउँछ। त्यो राम्रो हो, महानगरपालिकाले राम्रो गरेको छ, त्यो एकदम राम्रो गरेको।